12 महिना हिउँले सेताम्मे देखिने हिमालहरू अहिले हिउँदमा समेत काला देखिन थालेका छन्। मुख्य हिउँदयाममा नै हिउँ नपरेपछि हिमाली क्षेत्रका स्थानीय अचम्मित परेका छन्। हिमपात हुनुपर्ने समयमा हिउँ नै नपर्दा नियमित चक्र बिथोलिने र कृषि उत्पादन घट्ने चिन्तामा स्थानीय छन्। कर्णाली प्रदेश मुगु जिल्लाको खत्याड गाउँपालिका वडा नम्बर 8 का गणेश गिरी भन्नुहुन्छ, हामी खेती किसानी र पशुपालन गरेर जीविकोपार्जन गर्ने मान्छेलाई समस्या भएको छ। हिउँ नपरेपछि पानी हुँदैन, पानी नभए खेती हुँदैन। खै के भएर होला, पहिले त्यस्तो हिउँ पर्ने, आजकल हिउँ पर्नै छोड्यो। समयमा हिउँ नपर्दा सिँचाइको अभावमा मुख्य गरी किसानलाई समस्या भएको उहाँको भनाइ छ। हिउँ परेको भए खेती पनि सप्रिन्थ्यो, किसानलाई त प्रकृतिले पनि ठग्न थाल्यो, उहाँले सुस्केर हाल्दै भन्नुभयो। केही वर्ष पहिलेसम्म हिउँ परेर यहाँका हिमाल सेताम्मे हुन्थे। पर्याप्त पानी हुँदा किसान मानो रोपी मुरी उब्जाउने काममा व्यस्त हुन्थे। आजकल भने न हिमाल सेता छन् न त किसानको सहज रूपमा कृषि कर्म गर्न पाएका छन्। डोल्पाको डोल्पाबुद्धु गाउँपालिका 3 का छेवाङ डोल्मु तामाङ यो वर्ष हिउँ नपरेपछि चिन्तित हुनुहुन्छ। उहाँलाई प्राकृतिक नियम नै फेरिए जस्तो महसुस भइरहेको छ। जलवायु परिवर्तनको असरका कारण हिमपात नभएपछि अधिकांश किसान मर्कामा परेको उहाँले बताउनुभयो। उहाँका अनुसार केही वर्ष अगाडिसम्म हिउँ परिरहने हिउँदमा यो वर्ष राम्रोसँग हिउँ परेन। वर्षा भए हिउँ परिहाल्थ्यो। 4-5 वर्ष अघिसम्म फागुनसम्म हिउँ जम्थ्यो, उहाँले भन्नुभयो। अब त हिमालमै पनि हिउँ कुर्नुपर्ने अवस्था छ। हिउँकै पानीले सिँचाइ हुने यहाँ हिउँ नै नपरेपछि पानीको अभाव देखिने नै भयो। प्राकृतिक स्वभाव फेरियो, अब हामीले पो कसरी फेरिने होला, यस्तो अवस्थासँग कसरी अनुकूलित हुने होला, उहाँको प्रश्न छ। हिमाली बस्तीमै हिउँ नपरेर गर्मी बढ्न थालेपछि तराईमा उत्पादन हुने बाली लेकतिर फल्न थालेका छन्। सबैभन्दा बढी हिउँ पर्ने मुगुम कार्मारोङ गाउँपालिकाका धेरै बस्तीमा अहिले पाखे धान फल्न थालेको छ। चिसोले कोदो पनि नफल्ने बस्तीमा अहिले धान फल्न थालेको मुगुम कार्मारोङ गाउँपालिका 9 का 71 वर्षीय रणचन्द बडुवाल बताउनुहुन्छ। पहिले बाहिरको चामलले छाक टार्थ्यौँ, उहाँले भन्नुभयो। 7 वर्ष यता हाम्रै गाउँमा पाखे धान फल्न थालेको छ। उहाँले समुद्र सतहदेखि करिब 2872 मिटर उचाइको पापु गाउँका 85 घरधुरीले नै धान बाली लगाउन थालेको बताउनुभयो। उहाँका अनुसार कोदो, चिनो, कागुनो लगायत अन्य फल्ने भिरालो पाखोमा अहिले धान फलिरहेको छ। उहाँले गाउँमा टमाटर र काँक्रो समेत फल्न थालेको सुनाउनुभयो। एक दशक अघिसम्म जिल्लामा सबैभन्दा बढी हिमपात हुने मुगुम कार्मारोङकै चितै गाउँमा 2 वर्ष यता खुर्सानी, टमाटर र भिन्डी फल्न थालेपछि स्थानीय अचम्मित परेका छन्। तराईमा फल्ने खुर्सानी अब हाम्रै बारीमा फल्न थाल्यो, स्थानीय सेराब साङमु तामाङले भन्नुभयो। बरु कागुनो र चिनो झन माथि सर्यो। हिउँ नपर्दा मुगुका अधिकांश गाउँमा स्याउ फल्न छोडेको छ। स्याउ नफलेपछि अन्न लगाउन छोडेका किसानले फेरि अन्न बाली लगाउन थालेका छन्। स्याउ नफलेपछि बोटहरू काटेर फाल्नुपर्ने बाध्यता भएको छायानाथ रारा नगरपालिका 5 का छत्त रावल बताउनुहुन्छ। स्याउ फल्दै फल्दैन, पोहोर एक तिहाई मात्र स्याउ फल्यो, उहाँले भन्नुभयो। फलेको स्याउलाई पनि रोगकिराबाट जोगाउन मुस्किल छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार 5 वर्ष अघि मुगुमा 38 मेट्रिक टन स्याउ उत्पादन भएको थियो। गत वर्ष 21 मेट्रिक टन मात्रै स्याउ फलेको छ। हिमपात नहुँदा पानीका मुहान पनि सुक्न थालेको मुगुको भामबाडाकी पार्वती भाम बताउनुहुन्छ। उहाँका अनुसार पानीका मुहान सुकेपछि गाउँहरूमा खानेपानी अभाव चुलिएको छ। एक दशक अघि राराताल वरिपरि झन्डै 300 पानीका मुहान थिए। अहिले करिब आधा मुहान खडेरीले सुकेको मुगुम कार्मारोङ गाउँपालिकाका बिर्ख रोकाए बताउनुहुन्छ। पानीका मुहान सुक्दै गएपछि बस्तीहरू खोलाको छेउछाउमा सर्न थालेका छन्। उहाँले भन्नुभयो, पानीकै अभाव भएपछि जमिन पनि बाँझिँदै गएका छन्। पछिल्लो समय हिमाली क्षेत्रमा हिउँ पर्न छोडेको छ। सेताम्मे हुने हिमालहरू काला देखिन्छन्। वर्षा पनि कम हुन थालेको छ। तल्लो क्षेत्रमा मुहान सुक्न थालेका छन्। 8-10 वर्ष अगाडिसम्म हराभरा हुने समयमै पानी आउने, अहिले वर्षा पनि हुन छोडेको छ भने हिमपात हुन छोड्दा पुराना बालीहरू हुन छोडेका छन् भने नयाँ रोग किराहरू बढ्न थालेका छन्। जलवायु परिवर्तनको असर नेपालमा व्याप्त रूपमा देखिन थालेको छ। विशेष गरी हिमालय क्षेत्रमा यसको असर देखिँदा अस्तित्व नै सङ्कटमा पर्ने खतरा पैदा भएको विज्ञहरू बताउँछन्।